दर्शकवृन्द, हिजोबाट प्रदर्शनमा आएको चलचित्र कारसाङले बक्स अफिसमा हिजो पहिलो दिन औसत सुरुवात गरेर आज दोस्रो दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजो पहिलो दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज दोस्रो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, एम शेर्पाको कथा, पटकथा तथा संवाद, त्यसैगरी निर्देशन रहेको शेर्पा समुदायको कथावस्तुमा आधारित चलचित्र हो कारसाङ, जुन चलचित्रमा अभि लामाको कोरियोग्राफी, त्यसैगरी पुरुषोत्तम प्रधानको छायाङ्कन र भूपेन्द्र अधिकारीको सम्पादन छ। यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रसँग पुरुषोत्तम प्रधान फिल्म्सले सहकार्य गरेको हो। चलचित्रको निर्मातामा पुरुषोत्तम प्रधान हुनुहुन्छ भने चलचित्रको सहनिर्मातामा गोविन्द बोहरा हुनुहुन्छ। यो चलचित्रले प्रिमियर सोबाट पनि सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो भने दर्शक र समीक्षकबाट पनि चलचित्रले राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। तर चलचित्रको ओपनिङ भने सोचे जस्तो भएन, तर अफिसियल कलेक्सन भने सार्वजनिक गरिएको छैन। चलचित्र हिजो नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमा हलमा प्रदर्शनमा आएको थियो भने चलचित्रले राम्रो सोच पाएको थियो। चलचित्रको हिजो पहिलो दिनको अफिसियल फिगर सार्वजनिक नगरिए तापनि यद्यपि हामीले पाएको इस्टिमेट जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन झण्डै 20 देखि लिएर 30 लाख हाराहारीको ओपनिङ गरेको छ। त्यसैगरी चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। आज दोस्रो दिन शनिबार सार्वजनिक बिदा भएका कारणले मर्निङको सोमा हिजोको तुलनामा राम्रो अकुपेन्सी लिएको छ भने डे, इभिनिङ र नाइट सोमा पनि चलचित्रको पकड राम्रो देखिने देखिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमा ओभरअल अकुपेन्सी झण्डै 15 देखि लिएर 20 प्रतिशतको लिएको छ भने डेको सोसम्म आइपुग्दा 30 देखि 40, त्यसैगरी इभिनिङ सोसम्म आइपुग्दा 50% भन्दा माथि र नाइट सोसम्म आइपुग्दा 60 देखि लिएर 70% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन झण्डै 30 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब एक्ज्याक्टली रूपमा कारसाङ चलचित्रले सुरुवाती दुई दिनमा कतिको कमाइ गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्षले अफिसियल फिगर सार्वजनिक गरेपछि नै थाहा हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र कारसाङ हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।